हेलो नमस्कार सेवारो, यहाँहरूलाई स्वागत छ रूपाज ब्लगमा। र आज चाहिँ म तपाईहरुलाई के को रेसिपी देखाउँछु भनेपछि यो सजिवन, बेबी सजिवनको चाहिँ रेसिपी। यो र आलु चाहिँ असाध्यै मिठो हुन्छ। अनि यसलाई पकाउनको लागि चाहिँ यसरी भाँचिनुपर्छ, यसो टक्क भाँचिनुपर्छ क्या। अनि त्यसपछि यसको सब्जी चाहिँ अति नै मिठो हुन्छ। यो सब्जीले चाहिँ अब मासुलाई पनि जितिदिन्छ, त्यति मिठो हुन्छ। सो मलाई चाहिँ एकदमै मनपर्छ। अनि यसरी क्या, यसरी भाँचिनुपर्छ क्या यो, यसरी कस्तो मिठो हुन्छ। आलुसँग फेरि एकदमै मिठो हुन्छ हैन। अनि मेरो चाहिँ वान अफ the best फेभरेटमा पर्छ क्या यो चाहिँ। अनि यसको पात पनि एकदमै राम्रो तरकारी बन्छ, फुलको पनि एकदमै राम्रो तरकारी बन्छ, अचार बन्छ। अनि त्यसपछि यसको फल पनि एकदमै राम्रो यसरी तरकारी बन्छ। यो चाहिँ कस्तो भने एकदमै स्वास्थ्यको लागि एकदमै राम्रो मानिन्छ यसलाई चाहिँ। अनि स्पेसली अझै यो बेबी सजिवन चाहिँ एकदमै मिठो हुन्छ के। अब मलाई मात्रै हो कि सबैजनालाई हो। अनि यसरी केलाउने हो, यति छ। यो चाहिँ सबै म केलाइसक्छु। अनि त्यसपछि अनि स्वास्थ्यको लागि हुन त म बारम्बार अब बनाइराखेको हुन्छु, भनि नै राखेको हुन्छु। यो चाहिँ स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ। अनि यसले चाहिँ स्पेसली अब यो के भन्छ सुगर प्रेसरको त झन् रामबाणै भन्छ के, एकदमै मिठो हुन्छ। अनि आज चाहिँ यसको तरकारी क्या अलिकति कस्तो भने ग्रेभीवाला तरकारी बनाउँछु। अनि मिठो हुन्छ साथीहरू, तपाईँहरू पनि बनाएर खानुहोस् होला। अहिले त अब सिजन हो नि त, सिजनेबल तरकारीहरू त झनै खानुपर्छ भन्छ नि त। अनि यो फेरि अब महा अर्ग्यानिक पनि मलाई लाग्छ कि अब बोटमा फल्छ यस्तो, अब जहीँ पनि हुन्छ कि अब यसलाई धेरै मलहरू पनि दिनुपर्छ जस्तो मलाई लाग्दैन। सो अहिले चाहिँ अब एकदमै सिजनको तरकारी हो। अहिले यो जताततै देख्न पाइन्छ, बाहिर निस्केर गयो भने जताततै फलिराखेको हुन्छ होइन। अनि मिठो हुन्छ। सो आलुसँग, स्पेसली आलुसँग त झन् यस्तो मिठो हुन्छ नि यो। अनि अहिले म केलाउँदैछु, केलाइसकेर म तपाईँहरूलाई अवश्य देखाउनेछु है त पकाउने तरिका।
ल मैले चाहिँ सजिन केलाइसकेर पनि आलु र सजिनलाई चाहिँ यसरी धोएर पनि राखिसकेको छु। अनि यसरी पानी तारिसकेँ बास्केटमा राखेर। अनि यसको लागि चाहिने मसलाहरूमा चाहिँ यो मैले हरियो खोर्सानी राखेको छु। यता भित्र पनि छ अलिक धेरै, अलिक पिरो पिरो बनाउनु पर्छ टक्क खालको हरियो खोर्सानी। अनि त्यसपछि प्याजलाई काटेको छु। अनि त्यसपछि लसुन र अदुवालाई चाहिँ यसरी थेची मात्रै दिने है। यिनीहरू चाहिँ अब अलिअलि त्यो ग्राइन्डरमा मिक्सीमा पिस्नुभन्दा पनि यतिको पिसेको चाहिँ एकदमै टेस्ट आउँछ। अनि यति नै हो यसको लागि। अनि यहाँनिर मैले चाहिँ यो भाँडामा पकाउँदैछु। यो चाहिँ अब विशेष गरेर खाना पकाउने, दाल पकाउने, अनि त्यसपछि तरकारीहरू पनि पकाउनु मिल्छ यसमा। अनि यो चाहिँ अब तातिँदैछ। अनि यसमा आज म पकाएर तपाईँहरूलाई देखाउँछु है त। अनि यहाँनिर चाहिँ दाल पाक्दैछ है साथीहरू। यस्तो मजाले मिठो तरिकाले पाक्छ, राम्रो तरिकाले पाक्छ। यो चाहिँ आमालाई चाहिँ अब कस्तो भने प्रेसर कुकरहरू चलाउन अब डर लाग्छ, भरे फुट्यो भने, भरे के भयो भने, पड्क्यो भने भनेर भन्नुहुन्छ। अनि उहाँहरूको जस्तो लागि चाहिँ एकदमै राम्रो हुन्छ, सेफ्टी हुन्छ यो चाहिँ। अब पड्किने सम्भावना पनि हुँदैन र डढ्ने सम्भावना पनि हुँदैन। यहाँनिर चाहिँ एकदमै एकदमै राम्रो हुन्छ है।
अनि मैले चाहिँ अब तेल पनि राखिसकेको छु, तातिँदैछ। अब चाहिँ के भन्छ मसलाहरू राखिदिनुपर्छ। मसलामा म चाहिँ हरेक कुरामा चाहिँ जिरा पटटट पड्काउने, मेरो यो चाहिँ के अजिबको हो कि जिरा पड्काउनुपर्छ मलाई जेमा पनि। सो
तात्यो होला सायद, हजुर ल तातिसकेछ। जिरालाई चाहिँ मैले यसरी खोबियाएको छु, पड्काएको छु, यतिको भयो। यो जिरा यतिको अलिकति कालो कालो बनाउनुपर्छ कि जिरालाई। अनि त्यसपछि अब यो हेर्नुहोस् त, यो ब्राउन पनि भइसक्यो, ब्राउन भएर पनि अलिक कालो भइसक्यो। अनि यो के भन्छ, हरियो खोर्सानी र प्याजलाई अब यो पनि अलिकति ब्राउन भएपछि अदुवा र लसुनको पेस्ट, थिचेको पेस्ट चाहिँ राख्नुपर्छ। ल है साथीहरू, यो पनि अब ब्राउन भइसक्यो। के भएको? ल अब यसलाई पनि ब्राउन बनाउनुपर्छ है साथीहरू। ल साथीहरू, अब ब्राउन भइसक्यो, अब बेसार राखिदिन्छु। बेसारलाई यत्तिको भइसकेपछि चाहिँ म सजिन र आलु राखिदिन्छु है। ल अब यत्तिको भएको छ। अब यसमा चाहिँ म टमाटर राखिदिन्छु है। अब टमाटर राखेपछि मात्रै म चाहिँ नुन राखिदिन्छु। अनि फेरि अब यसलाई यसरी नै छोप्ने है। ल मेरो सजिनको तरकारी कस्तो हुँदैछ त? मैले टमाटर लाएर एकछिन छोपिदिएँ। अनि त्यसपछि हेर्नुहोस् त, अब तरकारी मजाले पाक्दैछ है त। अब मजाले पाकेपछि म तपाईँहरूलाई देखाउँछु है त। यो बेबी सजिन चाहिँ एकदमै लटक्क पाक्छ अनि मिठो पनि हुन्छ है साथीहरू। र आज चाहिँ बेबी सजिनको चाहिँ तरकारी बनाएको आलुसँग, अन्त कस्तो मिठो हुन्छ साथीहरू। तपाईँहरू पनि बनाएर खान सक्नुहुन्छ। अहिले चाहिँ एकदमै धेरै सिजन छ नि त सजिनको त। ड्रमस्टिक पनि भन्छ अनि यसलाई सजिन पनि भन्छ अनि मोरिङ्गा हो कि के पनि भन्छ है। साथीहरू तपाईँहरूलाई चाहिँ के बानी छ छैन, मलाई चाहिँ यसरी क्या एक थोपा झारेर चाख्ने बानी के, यसरी नगर्नु भन्छ मान्छेहरूले चाहिँ, यो जुठो भएको भनेर भन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन है साथीहरू। सो एकदमै चाखेर बनाउँदाखेरि चाहिँ अब टेस्टहरू नुन लागेको छैन भने नुन थपिन्छ, खोर्सानी लाग्यो भने खोर्सानी थपिन्छ नि त। सो चाख्नु चाहिँ ठिक हो, तर कस्तो भने एकदमै सफा तरिकाले जुठो नपरोस् त्यस्तरी।
भन्दा पनि कति धेरै हुन्छ साथीहरू, एकदमै धेरै हुन्छ। अब भरे चाहिँ एक्जाम हुँदैछ नि त, अनि त्यो भएको कारणले एक्जामको बेला चाहिँ मैले जति काम खासै गर्दिनँ। अब पढ्नु एक्जाम चाहिँ राम्रो दिनुपर्छ टाइपको लाग्छ। अनि एक्जामको बेलामा चाहिँ खासै काम गर्दिनँ मैले, पढ्ने हो भनेर त्यसपछि चाहिँ के हुन्छ। सो अब चाहिँ साथीहरू कस्तो तराईमा गर्मी बढ्यो, अब चाहिँ एकदमै धेरै गर्मी हुन थालेको छ होइन। अनि यो गर्मीले चाहिँ अब चाहिँ काल काल मलाई चाहिँ फेरि गर्मी एकदमै मन पर्दैन, ठिक्कै नै मन पर्दैन। तर शरीर बिरामी नहुने चाहिँ गर्मीकै टाइममा मेरो शरीरले चाहिँ गर्मी इच्छा गर्छ, म आफूलाई चाहिँ जाडो मनपर्छ त्यस्तो छ क्या। तर पनि अब बस्नै पर्ने हुन्छ, नबसे पनि हुँदैन। सो असाध्यै गर्मी बढ्न थालेछ। अनि गर्मीको कारणले गर्दाखेरि होइन केही गर्नै सक्दैन कि कामहरू पनि। झन् मलाई त त्यो लेबर काम गर्नेहरू त कस्तो लाग्छ कि, एकदमै माया लाग्छ लेबर काम गर्नेहरूलाई देखेर है, कस्तो माया लाग्छ यस्तो गर्मीमा। अनि काम गर्नेहरू चाहिँ प्रायः जाडो मौसममै काम गरे हुन्थ्यो टाइपको लाग्छ क्या गर्मीको बेलामा चाहिँ। तर अब काम गर्नुपर्ने हुन्छ होइन, बिहान बेलुका काम नगरिकन लेबरहरूलाई चाहिँ गाह्रो हुन्छ क्या एकदमै। मलाई चाहिँ फेरि कस्तो माया लाग्छ।
कस्तो हुँदैछ त मेरो तरकारी हेर्नुहोस् त, कस्तो राम्रो भएको छ। यसलाई अझै पकाउनुपर्छ मजाले। हेर्नुहोस् त, एकदमै दामी हुन्छ है साथीहरू, एकदमै राम्रो हुन्छ। तपाईँहरू बनाएर खानुहोस्। सिजनको त झन् एकदमै धेरै राम्रो हुन्छ कि। र आज चाहिँ मैले सजिन, बेबी सजिन र आलुको मिक्सवाला चाहिँ तरकारी पकाएको छु, पाक्दैछ र एकदमै मिठो हुनेवाला छ। तपाईँहरू पनि बनाएर खानुहोस् होला बेबीको है। त्यो अलिकति छिप्पिएको चाहिँ मिठो हुन्छ। सजिन त अब औषधि गुणले पनि युक्त भएको सब्जीको रूपमा लिइन्छ, मिठो हुन्छ। तर अझै बेबी सजिनको चाहिँ तपाईँहरूले सब्जी बनाएर खानुभयो भनेदेखि चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। एकपटक तपाईँहरूले पनि बनाएर खाएर ट्राई गर्नुहोस् अनि सेयर गर्नुहोस् है, एकदमै मिठो हुन्छ है त। ल हेर्नुहोस् त, यस्तो भएको छ है एकदमै। अब यो यसमा रस त झन् एकदमै नै मिठो हुन्छ। म चाहिँ यो रसलाई अलिकति घटाउनेवाला छु। अनि यसरी पाक्दैछ है साथीहरू, मिठो हुन्छ। ल साथीहरू, मेरो चाहिँ बेबी सजिन र आलुको तरकारी पनि रेडी भयो अनि एकदमै मिठो बनेको छ। मैले त अघि चाखिसकेँ। अनि यो रस त झन् यति मिठो भएको छ। अनि मैले चाहिँ आज ग्रेभीवाला बनाएको, रस लाउँदा पनि हुन्छ तर दाल अघि पाकिसकेको छ। अनि मेरो भिडियोलाई चाहिँ मन पराएर तपाईँहरू सम्पूर्णले चाहिँ एकदमै धेरै चाहिँ साथ सपोर्ट दिइरहनु भएको छ। ल बेबी ड्रमस्टिक आलुको तरकारीसँग खाना स्टार्ट भयो। पसिना, अब चाहिँ पसिना आउने समय हो, सो आउनु पनि पर्छ पसिना चाहिँ। कति मिठो हुन्छ क्या यो चाहिँ, यो तरकारी त ओ my God. खाना रुचेकै थिएन, सजिनको तरकारीसँग त कस्तो मजाले रुचेको क्या। भिडियोको एन्डिङ चाहिँ अघि गरेको थिएँ, खाँदाखेरि चाहिँ भिडियो बनाउँदिनँ होला भनेर फेरि खाँदा पनि भिडियो बनाएँ। आज क्याप्टनको पापाले के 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 सामानहरू ल्याएको अरे, सबै बाटोमा बाइकदेखि झरेर थाहा पाएन अरे, सबै झरिरहेको अरे कता कता, जङ्गलै जङ्गल कता अचम्म क्या, बोरादेखि सबै गटङ टङ कहाँ झऱ्यो झऱ्यो अरे, आलुहरू थियो अरे, मकैको चामलहरू थियो अरे होइन, सबै झरेछ। अनि एउटा
ट्याब्लेट।
सुन्न, ऊ के भन्छ कमेडी के भएको थाहा छ? अनि थाहा पाएर यसो उयो हेरेको अरे होइन, बोरामा त 3टा आलु मात्रै थियो अरे क्या, त्यत्रो धेरै आलु। अहिले आएर पापाले कमेडी गरिहाल्छ कि के के भयो भनेर। ल मैले चाहिँ खाना खाइसकेँ। भिडियोको इन्डिङ चाहिँ अघि नै गरेको छु, अहिले चाहिँ फेरि भ्याएँ क्या, भ्याउँदिनँ होला खाएको भिडियो गर्नु चाहिँ भनेर सोचिराखेँ, तर भ्याएँ, तपाईँहरूलाई सेयर गरेको है त। अनि thank you so much भनेर भन्न चाहन्छु मेरो जति पनि भिडियोलाई मन पराएर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएको छ। र आजको चाहिँ मेरो यो तरकारी सँगसँगै मेरो भिडियोलाई चाहिँ एन्ड गर्छु। अर्को न्यू भ्लग न्यू भिडियोमा चाहिँ फेरि पनि उपस्थित हुनेछु। र तपाईँहरूलाई thank you so much भनेर भन्न चाहन्छु, किनभने मेरो भिडियोलाई जे जस्तो भए पनि एक्सेप्ट गरेर तपाईँहरूले चाहिँ मन पराइदिइरहनु भएको छ, सल्लाह सुझाव कमेन्टहरू गरिरहनु भएको छ। अनि त्यसपछि हेरिदिइरहनु भएको छ, thank you so much भनेर भन्न चाहन्छु। अनि जति पनि नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ मेरो भिडियोमा, तपाईँलाई पनि एकदमै स्वागत छ। र भिडियोलाई चाहिँ सब्सक्राइब गरेर चाहिँ तपाईँहरूले चाहिँ पुरा हेरिदिनुहोस् होला भनेर पनि भन्न चाहन्छु। यो चाहिँ मेरो एकदमै भित्र अन्तर्मनदेखि अनुरोध तपाईँहरूलाई भन्दै मेरो नयाँ भिडियो नयाँ भ्लगको साथमा चाहिँ फेरि पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। बाई बाई। तपाईँहरूको दिन, तपाईँहरूको रात, तपाईँहरूको बिहानी सबै सबै शुभ रहोस् भनेर भन्न चाहन्छु। Bye bye.